त्यहाँभन्दा बढी चाहिँ तिरेर रोमानिया आएर कामै छैन। रोमानिया जस्तो देश त बेकार आइछु, यो देश त नआएको भए हुन्थ्यो। रोमानिया अनि त्यो बस भिजा लाग्दियोस्, जतिसुकै पैसा होस् म तिर्न तयार भन्ने भइसकेका छन् अहिले नेपालबाट रोमानिया आउनको लागि। नेपालबाट रोमानिया एप्लाई गर्दाखेरि बेस्ट मेन पावरहरू कसरी सेलेक्ट गरेर आउने र ती मेन पावरलाई कति पैसा तिरेर आउँदाखेरि बेस्ट हुन्छ, यहाँनिरको स्यालेरीहरू के कस्तो हुन्छ, र आजको भिडियो स्किप नगरिकन हेर्नु होला। Hello guys, welcome back to another new video from Romania. Guys के छ गाइज, I hope सबैजना सन्चै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ। मोटो कमल पनि फिट एन्ड फाइन छ। मोटो कमलको भनेको आज छुट्टीको दिन, छुट्टीको दिन भनेको यसो पार्कतिर घुमफिर गरौँ। आजको मौसम पनि यस्तो यस्तो टाइपको छ, पुरै न घाम लागेको छ न पानी परेको छ, रातभरि पानी परेर रहेको छ। अब जाडो लाग्न होला पानी परेको। अनि यस्तो मौसमको बेला के घरमा बसिरहनु, घरमा बसेर निन्द्रा मात्र लाग्छ भनेर अनि यसो पार्कतिर निस्केको। अहिले चाहिँ म पार्कमा आएको छु, यसो राउन्ड लाउँदैछु, घुम्दैछु, हरियाली भए। अब यो पातहरू सबै झरेर यहाँको रुखहरू सुक्खा बन्छ बिस्तारै बिस्तारै। अनि आज चाहिँ मैले के को बारेमा भिडियो बनाउँदैछु भनेर थाहा पाइसक्नुभयो होला होइन। यहाँहरूलाई नेपालबाट रोमानिया एप्लाई गर्दाखेरि बेस्ट मेन पावरहरू कसरी सेलेक्ट गरेर आउने र अनिखेर के के कुरामा ध्यान दिनुपर्छ, के कति मेन पावरलाई कति पैसा तिरेर आउँदाखेरि बेस्ट हुन्छ, यहाँनिरको स्यालेरीहरू के कस्तो हुन्छ, त्यही बारेमा यसो आफूलाई थाहा भएको अनि ज्ञानको आफूलाई थाहा भएको कुराहरू र यताउति आफन्त यताउति चिनेका साथीभाइहरूले भोगेको कुराहरू, त्यस्तै कुराहरू सेयर गर्नेवाला छु आजको भिडियोमा। सो त्यही भएर आजको भिडियो स्किप नगरिकन हेर्नु होला, किनभने तपाईँहरू नेपालबाट रोमानियाको लागि एप्लाई गर्ने विषयमा सोच्दै हुनुहुन्छ भने आजको भिडियो भनेको त्यही टपिकमा हुनेवाला छ है त। अहिले भनेको मान्छेहरू रोमानिया भनिसकेपछि उडेर हाम फाल्ने मान्छेहरू भएका। अहिले भनेको रोमानिया भनिसकेपछि मान्छेहरूलाई केही चाहिँदैन, रोमानिया जान पाए हुन्थ्यो। नभएको कुराहरू एक्सपेक्टेसनहरू राखेर, नभएको कुराहरू सोचेर मान्छेहरू यस्तो रोमानिया अनि त्यो बस भिजा लाग्दियोस्, जतिसुकै पैसा होस् म तिर्न तयार भन्ने भइसकेका छन् अहिले नेपालबाट रोमानिया आउनको लागि। यो मैले किन यसो भन्दैछु थाहा छ तपाईँहरूलाई? यहाँनिर यस्तो मान्छेहरूले 8 लाख 9 लाखसम्म तिरेर आएको मान्छेहरू मैले भेटाएको छ। यहाँनिर भनेको मान्छेहरू एकदमै धेरै, एकदमै धेरै रोमानिया भनेपछि उडेर हाम फालिहाल्ने मान्छेहरू छ। यहाँनिर आउनलाई चाहिँ खास कति तिर्दा चाहिँ बेस्ट हुन्छ त्योहरू बारेमा कुरा गर्दै जान्छौँ अहिले हामी। यहाँ आएर के कति कमाइ हुन्छ, यहाँ आएर के के काम गर्नुपर्छ, कति दुःख गर्नुपर्छ, कति स्ट्रगल गर्नुपर्छ होइन, के के कुराहरू फेस गर्नुपर्छ त्यो थाहा छैन मान्छेलाई। तर रोमानिया पुग्न पाए हुन्थ्यो भन्ने मात्र सोच्छन्। यहाँ आएपछि अनि फेरि रिग्रेट फिल हुन्छ। अनि टिकटकतिर भिडियोहरू देखिरहेको हुन्छु, रोमानिया जस्तो देश त बेकार आइछु, यो देश त नआएको भए हुन्थ्यो होला, यो देश त नआएको भए राम्रो हुन्थ्यो, यो देशभन्दा त खाडी बेटर छ भनेर अनि टिकटकतिर भिडियो देखिन्छ। त्यही भएर सबै कुरा एप्लाई गर्नुभन्दा अगाडि बुझेर विचार पुर्याएर एप्लाई गर्नुपर्छ। यहाँनिर आउनलाई भनेको अहिले मेन पावरहरूले एकदमै धेरै लागतहरू लिइरहेको छ। मेन पावरहरूको यति मनमानी छ कि नेपालमा यस्तो चलेका मेन पावरहरूले नै ठगिरहेको छ होइन। एकदमै नेपालबाट रोमानिया ल्याउनको लागि एकदमै चलेका, एकदमै फेमस जुन मेन पावरले चाहिँ धेरै मान्छेहरू ल्याउँछ त्यही मेन पावरहरूले नै नेपाल टु रोमानिया आउने मान्छेहरूलाई चाहिँ पुरै स्क्याम गरिरहेको छ। कस्तो तरिकाले म अहिले भन्दै जान्छु होइन। अहिले त्यो मेन पावरको नाम लिन मिल्दैन भिडियोमा होइन, नत्र म नामैसहित भनिदिन्थेँ, तपाईँहरूले त्योबाट एप्लाई गर्नुहुन्थेन, सचेत हुनुहुन्थ्यो। तर नेपालबाट आउनलाई चलेको मेन पावरहरूले त्यसो गरिरहेको छ। एउटा मेन पावर रहेछ, त्यो मेन पावरबाट यहाँनिर मान्छेहरू त्यो मेन पावरमा जति मान्छे गयो एकदम भ्याकेसन आइरहेको छ, एप्लाई गरिहाल्नु, एप्लाई गरिहाल्नु, यसमा ठ्याक्कै भिजा लाग्छ, वर्क पर्मिट झारिहाल्छु म भन्ने होइन। सुरुमा अनिखेर 5 लाख 6 लाख लाग्छ भन्ने, अनि त्यस पछाडि त्यहाँनिर मान्छेले एप्लाई गर्छन्, मान्छेले एप्लाई गरिसके पछाडि चाहिँ अनि डिमान्डहरू आएको हुँदैन, अनि 50,000 लाग्छ भने 50,000 लिने, होल्ड गराएर राख्ने। जब डिमान्ड आउँछ, डिमान्डहरू पनि जेसुकैको होस् यहाँनिरको एजेन्टसँग उनीहरूको मिले महत्त्व हुन्छ, डिमान्डहरू झार्ने, न एकदम जबरजस्ती डिमान्ड झारेर अनि त्यो डिमान्डहरूमा अनि मान्छेहरूलाई हालिदिने, मान्छेहरू हालिदिएपछि अनि वर्क पर्मिट आउँछ, 50,000 लिसिया हुन्छ, ढिलो अनि अफर लेटर भन्छ, इन्टरभ्यू भन्छ, एकदम ढिलो प्रोसेस हुन्छ, एक वर्ष लामो प्रोसेस गरेर अनि यहाँनिर लिएर आउने। यहाँ लिएर आएर पनि अब त्यो त्यस्तो जथाभावी कम्पनीमा नराम्रो कम्पनीहरूमा पनि नेपाली मान्छेहरू हालिदिइसकेपछि त्यो मान्छेहरूले दुःख त पाइहाल्छ होइन। 10 घन्टा, 12 घन्टा, 15 घन्टा, 16 घन्टासम्म ड्युटी भएको कामहरू कम्पनीहरूमा हालिदिने। अनि स्यालेरी पनि यहाँको बेसिक स्यालेरी गभर्मेन्टले तोकेको 3700 छ। नेपालबाट आउने बेला चाहिँ ठुलो ठुलो राम्रो राम्रो गफ लाएर 500 600 युरो 700 युरोसम्म कमाइ हुन्छ भनेर गफ लाउने, अनिखेर त्यस्तो त्यस्तो भनेर यहाँ आइसके पछाडि चाहिँ अनिखेर 2000 ल्याइ, 2000 ल्याइ भनेको अराउन्ड 450 युरो, 500 युरो त्यस्तै हुन्छ होला। अनि त्यतिसम्म दिने, अनि ड्युटी our 10 घन्टा, 12 घन्टा, 15-16 घन्टा, 14 घन्टासम्म काम गर्नुपर्ने बनाइदिने। त्यस्तो त्यस्तो कति मान्छेहरू त्यस्तो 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 भोगिरहेको छ अहिले नि। अनि त्यस्तो भोग्ने मान्छेहरू अनि यहाँ नेपालबाट लोन लिएर आएको हुन्छ, 7-8 लाख मेन पावरलाई तिरेर आएको हुन्छ। यहाँ आइपुगिसकेपछि अनि तिनीहरूले आफूले सोचेको जस्तो नभएपछि अनिखेर लोन तिरी नसक्दैखेरि अनि फेरि लोन थपेर हुन्छ, कसरी हुन्छ, यहाँबाट मान्छेहरू चाहिँ अनि अर्को देश भागेर अर्को देशतिर जाने, अब स्पेन, पोर्चुगल, फ्रान्स होइन, अनि पोल्यान्ड, यस्तो यस्तो ग्रिसहरू, यी देशहरूमा जाने त्यस्तो हुन्छ। त्यही भएर नेपालबाट आउँदा त्यो आफैले डिमान्ड क्लियर हेरेर, डिमान्ड आफूलाई चित्त बुझेन भने एप्लाई नगर्ने, केही छैन। डिमान्ड चित्त बुझेको छ भने कोही दलेहरू नसमात्ने, आफै मेन पावरमा जाने, कुरा गर्ने, सबै कुराहरू क्लियर गर्ने अनि एप्लाई गर्ने। पैसाहरू मेन पावरलाई सुरुमा कहिल्यै पनि नदिनु होला। सुरुमा पैसा दियो भने तपाईँहरूको ढिलो काम गरिदिन्छ। अनि डिमान्डहरू पनि यो वैदेशिक रोजगारको, नेपालको त्यो वैदेशिक रोजगारको विभागको वेबसाइटमा डिमान्डहरू फेक हो कि ओरिजिनल हो सबै चेक गर्न मिल्छ। चेक गरेर डिमान्ड फेक कि ओरिजिनल पत्तो लगाएर ओरिजिनल डिमान्ड भएकोमा मात्र बकाइदा इन्टरभ्यू दिएर एप्लाई गर्नु होला। सुरुमा मेन पावरहरूले एडभान्स पैसा माग्छ, 1 लाख, 1.5 लाख, 50,000 माग्छ अफर लेटर आयो भनेर होइन। यस्तोहरूमा तपाईँहरूले पैसा भनेको दिँदै नदिनु होला। त्यसरी तपाईँहरूले पैसा दिनुभयो भने तपाईँहरूलाई तिनीहरूले स्क्याम त्यत्तिकै झुलाएको झुलाइराखेर मजाले बिस्तारो प्रोसेस गरिदिन्छ। अनि यहाँ आए पछाडि पनि त्यो फेरि सबैको नराम्रो हुन्छ भन्न खोजेको होइन है मैले, फेरि 100मा 90%को राम्रै हुन्छ, ठिक्क एभरेजै हुन्छ, तर 10%को त्यस्तो नराम्रो कामहरूमा परिरहेको हुन्छ उनीहरू। त्यही भएर सबै कुरामा एकदमै केयरफुल भएर एप्लाई गर्नु होला होइन। मेन पावरहरू भनेको एकदम अहिले नेपालमा यत्तिकै छ्यास छ्यास किरासरी छ। जुन मेन पावरले पनि म लगिदिन्छु, ए 5 लाखमै लगिदिन्छु, अरूको जस्तो 8 लाख 9 लाख तिर्नु पर्दैन भन्ने मेन पावरहरू पनि धेरै छन् होइन। जुन पायो त्यही मेन पावरको ट्रस्ट नगर्नु होला, मेन पावर आफै छान्नु होला। म यो मेन पावरबाट आउनु भनेर सजेस्ट गर्दिनँ म, किनभने कुनै एउटा मेन पावरको भरौटे होइन। म मेन पावरको भरौटे भएको भएदेखि म यो मेन पावरबाट आउनु, मेरै मेन पावरबाट आउनु राम्रो हुन्थ्यो, राम्रो हुन्छ, धेरै पैसा लिँदैन भन्थेँ होइन म। त्यो भएर मेन पावर छान्नुहोस्, आफै छान्नुहोस्, आफूलाई ट्रस्ट लाग्यो भने एप्लाई गर्नुहोस्, ट्रस्ट लागेन भने एप्लाई नगर्नुहोस्, ओरिजिनल डिमान्डबाट मात्र एप्लाई गर्नुहोस्। अनि यहाँ आए पछाडि फेरि कस्तो हुन्छ यहाँको स्यालेरी सिस्टमहरू राम्रै, एकदम राम्रो काममा पऱ्यो, दिनको 8 घन्टा मात्र ड्युटी, हप्ताको 5 दिन मात्र पऱ्यो भने पनि त्यो कम्पनीहरूमा स्यालेरीहरू राम्रो हुँदैन। कुनै कुनैमा, सबैमा राम्रो हुँदैन भन्न खोजे होइन है, फेरि मैले मलाई नेगेटिभली नलिनु होला, मैले भनेको तपाईँहरूलाई फ्याक्ट कुरोहरू भनिरहेको छु। कुनै कम्पनीहरूमा ड्युटी आवरहरू सबै कुराहरू राम्रो हुन्छ, स्यालेरी भनेको अनि 3700 छ बेसिक, तर त्यो नदिएर त्योभन्दा कम 2000, 2200 अनि 2500 रोमानियाको दिइरहेको हुन्छ। त्यो भनेको त्यही 500, 550 युरो मुस्किलले हुन्छ। अनि मेन पावरबाट आउँदा म्याक्सिमम् मान्छेहरूले कसरी मेन पावरहरूले ठगिरहेको हुँदो रहेछ भने तपाईँहरूलाई सुरुमा म ए 5 लाखमै उडाइदिन्छु, 6 लाखमै उडाउँछु भन्छन्। पछि गएर त्यो एप्लाई गरिसकेर तपाईँहरूको भिजा लगाइसकेपछि तपाईँहरूले एडभान्स पैसा दिएको हुन्छ। एडभान्स पैसा दिइसकेपछि उनीहरूलाई त्यो एडभान्स पैसा चाहिँ एउटा चाबी जस्तो भयो क्या, लक गरेर तपाईँहरूलाई राख्ने चाबी जस्तो भयो। अनि त्यो एडभान्स पैसा त उनीहरूसँग हुन्छ। अनि भिजा लागिसकेपछि टिकटहरू भइसक्यो, ल 8 लाख तिरेदेखि म उडाउँछु नत्र रोमानिया उडाउँदैन भन्छ मेन पावरले। अनि त्यसो भनेपछि के गर्ने, एडभान्स पैसा लगिसकेको त्यो फिर्ता दिँदैन फेरि। अनि हेर अब नजाउँ जानै पर्ने छ, त्यस्तो मुस्किल पार्छ। अनि त्यही भएर कुरा पहिल्यै क्लियर गर्नु होला मेन पावरमा एप्लाई गर्दा। मैले कति मान्छे भेटाएको छ, मैले चिनेकै आफ्नै साथी एक दुईजना साथीहरू पनि त्यस्तो गरी यहाँनिर कति महिनादेखि काम नगरी बसिरहेको छ, पहिला आएको काममा धेरै दुःख भएर कामबाटै निकालेर त्यसरी बसिरहेको साथीहरू पनि छ। त्यही भएर यस्तो कुराहरूमा भनेको आफै सचेत हुनु होला। अहिले नेपालबाट रोमानिया आउनलाई यति धेरै मान्छेहरू छ कि मेन पावरहरूलाई ठग्नलाई, स्क्याम गर्न पनि इजी भइरहेको छ। त्यही भएर नेपालबाट आउने बेला एकदमै विचार गरेर आउनु होला। मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, मेरो भिडियोहरू हेर्दै फलो गर्दै आउनु भएको छ भने मैले यस्ता टाइपका हरेक किसिमका भिडियोहरू बनाइरहेको हुन्छु। यहाँको हावापानी, वातावरण, यहाँको काम कस्तो, के काममा आउँदा राम्रो नराम्रो, यस्तोहरू सबै कुराहरू भनिरहेको हुन्छु। यहाँनिर एजेन्टको सिस्टम कस्तो छ, यहाँनिर दलहरूले के के गर्छ, नेपालमा कसरी उ गर्छ भनेर सबै भनिरहेको हुन्छु। त्यही भएर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
मेन पावरको काम भने त्यही हो, चिल्ला चिल्ला गफ गर्ने, ठुला ठुला गफ गर्ने, मान्छेहरूलाई मक्ख पार्ने अनिखेर पैसा लिने। र सिजनल वर्कमा पनि नआउनु होला। सिजनल वर्कमा तपाईँहरू यहाँ आउनुभयो भनेदेखि सिजनल काममा भनेको एउटा सिजनको लागि लिएर आउने हो, त्यसपछि तपाईँहरूलाई फेरि फिर्ता नेपालै पठाउँछ। यहाँ सिजनल वर्कमा म भिजा लगाएर रोमानियन लान्छु अनि सिजनल वर्कभरि काम गर, त्यसपछि म त्यहाँको लिगल डकुमेन्ट बनाएर रोमानियामै काम गर्ने वातावरण मिलाइदिन्छु भनेर सिजनल वर्कमा मेन पावर अथवा कुनै दलेहरू यस्तोहरूले भन्न सक्छ। त्यो कुराहरूमा ट्रस्ट नगर्नु होला। सिजनल वर्कमा यहाँनिर आएर काम गरे पछाडि त्यो ठ्याक्क सिजनभरि गर्ने हो, सिजन सकेपछि तपाईँ फर्केर नेपालै जानुपर्छ। त्यही भएर यहाँनिर सिजनल वर्कमा आएर पनि त्यति धेरै कमाइ हुँदैन। त्यहाँनिर तिनीहरूले तपाईँहरूसँग लिएको पैसाको ऋण तिर्न मात्र ठिक्क तपाईँहरूले त्यो जुन नेपालबाट यहाँ आउँदाखेरि दलेलाई तिरेको पैसाको ऋण तिर्नलाई मात्र ठ्याक्क पुग्ने हुन्छ। सिजनल वर्कमा आएर तपाईँहरूले कमाउने भने त्यही हो, फेरि पछि तपाईँहरू फर्केर जाने भने नेपालै हो। यहाँ त्यही भएर धेरै किसिमका मान्छेहरू छन्, धेरै किसिमका मेन पावरहरू छन्। एकदम बुझेर विचार गरेर एप्लाई गर्नुहोला। मैले अचानक यो कुरा चाहिँ किन गरेँ भन्दाखेरि मैले चिनिरहेकै मान्छेहरू दुई तिनजना यसरी पहिला त्यसै गरी आएर अनिखेर उनीहरू चाहिँ काममा पनि लागेको, कामहरू पनि 10-12 घन्टा काम गर्नु पर्थ्यो, त्यो पनि गरेका, स्यालेरी कम दिन्थ्यो, त्यो पनि ठिकै छ ल। त्यसरी कम दिँदा दिँदै पनि पछि म तिमीहरूसँग काम, म तिमीहरू चाहिँदैन, तिमीहरूलाई अन्त्य काम खोजेर लगाइदिन्छु गर भनेर आफू आएको कम्पनीको साउले त्यसो भनेछ। अनि त्यसले खोजेर लगाएको कम्पनीमा अब उसले काम लगाइदिने, त्यहाँबाट पनि कमिसन खाने। त्यो सबै खेल कसको? एजेन्टको खेल। नेपालमा नि एजेन्ट हुन्छ, यहाँ नि एजेन्ट। नेपालको एजेन्ट भने मेन पावर, यहाँको एजेन्ट भने अर्को एजेन्ट हुन्छ। यहाँ लिएर आएर तपाईँलाई काम लाउने, यताउति बसोबास गर्ने। कुनै कुनै कम्पनीको कस्तो हुन्छ भने तपाईँलाई डाइरेक्ट लिएर आएको हुन्छ। तपाईँले जब नेपालबाट एप्लाई गर्नुहुन्छ डिमान्डमा, त्यो डिमान्ड अनुसार इन्टरभ्यू हुन्छ, पास हुनुहुन्छ, वर्क पर्मिट आउँछ, सबै यो यता कम्पनीले गरिरहेको हुन्छ, त्यो कामहरू सबै कम्पनीले गरिरहेको हुन्छ। त्यो सबै यहाँको तपाईँको जेन्युन कम्पनीले गरिरहेको छ भने तपाईँ एयरपोर्टमा ट्याक्क झर्दाखेरि लिनलाई यहाँको तपाईँ साउ, तपाईँको काम गर्ने ठाउँको साउ लिन गएर बसेको हुन्छ। टक्क उसले लिएर आउँछ, तपाईँहरूलाई काम लाउँछ, फ्यासिलिटीहरू उसैको, खानपिन उसैको, बसोबास उसैको। त्यो चाहिँ राम्रो हुन्छ एकदमै। स्यालेरी पनि कम्प्लिट जति पाउनु पर्ने त्यति पाउँछ। एजेन्टले काममा लाउने, एजेन्ट लिन जाने एयरपोर्टमा, एजेन्टले रिसिभ गर्ने, त्यस्तो खालको परेको छ नि यहाँनिर। तर धेरै जस्तो त एजेन्टले गर्ने हो। एजेन्टले गर्दा नि नराम्रो हुन्छ भन्न खोजेको चाहिँ होइन है, धेरै जस्तो मान्छेको राम्रो हुन्छ, अब कोही कोहीको त्यस्तै हुन्छ, कामहरूमा यताउति हुन्छ। त्यो एजेन्टले गरेकोमा हामीलाई खासै तनाव पनि हुँदैन। स्यालेरी कम आउने भन्ने मात्र हो। केही कुरा चित्त बुझेन भने एजेन्टलाई भनिहाल्न पाइयो, यो कुरा यस्तो के हो चित्त बुझेन भन्न पाइयो, त्यस्तोहरू हुन्छ। यहाँ धेरै किसिमको सञ्जाल छ। तपाईँहरूलाई यस्तो यस्तो कुराहरू धेरैवटा हुन्छ। त जब तपाईँहरू यहाँ आइपुग्नुहुन्छ अनि थाहा पाउनुहुन्छ होइन। अनि मेरा पुराना भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला, त्यता पनि एकदमै म्यासेजवाला एकदमै इन्फर्मेटिभ भिडियोहरू मैले दिइरहेको हुन्छु। 60, 70, 80 हजार, बढीमा 80 हजार, त्यहाँभन्दा बढी तपाईँको स्यालेरी त 1 लाखभन्दा बढी आउला, तर यहाँ तपाईँले नि खर्च गर्नुहुन्छ। फ्रिडम कन्ट्री हो, नेपालभन्दा फ्रिडम, बस्न आनन्द, खान घुम्न ओर्न सबै आनन्द छ, रमाइलो घमाइलो दारू पानी यहाँ जे जे गर्न पनि एकदमै फ्रिडम भएको हुनाले यहाँनिर भनेको पैसा खासै बच्दैन। पैसा नबच्ने भएपछि त्यही हो, 60, 70, 80 त्यस्तै पैसा नेपाल जान्छ। त्यति पैसा नेपाल गएर तपाईँले नेपालबाट 7-8 लाख तिरेर आएको ऋण चाहिँ कहिले तिरिसक्नुहुन्छ? 2 वर्षसम्म आफ्नो लाइफको 2 वर्ष चाहिँ ऋणै तिर्न लगाइदिने त्यो। अनि यहाँनिर भनेको कमाइहरू त्यस्तो स्पेसल, त्यस्तो खतरा कमाइहरू हुँदैन। कुनै कुनै काममा हुन्छ, वेयर हाउसहरू यिनीहरू के के कामहरूमा आउने मान्छेहरूको कमाइ पनि राम्रो हुन्छ, उनीहरूको 1 लाखभन्दा बढी स्यालेरी हुन्छ, 1 लाख प्योर नेपाल ठ्याक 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 पठाइरहेका हुन्छन्। मैले पहिले भिडियो बनाइसकेको छ है, के के काममा आउँदा राम्रो कमाइ हुन्छ भनेर चाहिँ। अनि फेरि हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, तपाईँहरू यहीँ आइपुगेपछि थाहा हुन्छ के के हुन्छ भनेर। त्यही भएर त्यो राम्रो परेछ भने अब तपाईँको किस्मतमा नि भर पर्छ क्या। त्यो यहाँनिर आउँदाखेरि त्यस्तो ठुलो एक्सपेक्टेसन, धेरै पैसा कमाउँछु भनेर त्यस्तो एक्सपेक्टेसनहरू नराख्नु। यहाँ फ्रिडम छ, आनन्द छ, घुम्न फिर्न आनन्द छ, रमाइलो यताउति दारू पानी सबै रमाइलो घमाइलो सबै इन्जोय छ। तर कमाइ चाहिँ धेरै कमाइ गर्छु भनेर सोचेर नआउनु। अनि मेन पावरलाई तपाईँहरूले लागत मेन पावरले एकदमै धेरै लिइरहेको छ नेपालमा। अब नेपालको हाम्रो गभर्मेन्टै त्यसै छ, कारबाहीहरू केही गर्दैन यस्तो कुराहरूमा होइन। जुन लाग्ने लागतभन्दा डबल तेवर लिइरहेको छ। तपाईँहरू यति नै तिरेर आउनु भनेर त मैले नि भन्न मिल्दैन होला। मैले भन्दाखेरि चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ होइन, तपाईँहरू 5-6 लाख बढीमा, त्यहाँभन्दा बढी चाहिँ तिरेर रोमानिया आएर कामै छैन, त्यहाँभन्दा बढी चाहिँ तिर्दै नतिर्नु होला।
त्यहाँभन्दा भरिसके कममा उडाएर लिएर आएर राम्रोसँग काम लाउँछ, सबै जिम्मा लिएर गर्छ भने ठिक छ मेन पावरले, गर्दैन भने त्यहाँभन्दा बढी पैसा तिरेर रोमानिया नआउनु होला। फ्याक्ट कुरो। कति मान्छेहरूलाई मेरो यो कुराहरू मन नपर्न सक्छ, मन नपरेदेखि टक्क भिडियो स्किप गर्नु, नहेर्नु भिडियो, अनि कसैलाई सेयर पनि नगर्नु। जसलाई मनपर्छ मेरो सरसल्लाह, मेरो कुराहरू मन पर्यो, भिडियोहरू सेयर पनि गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको हाम्रो सानो इन्फर्मेटिभ भिडियो थियो, यो भिडियो चाहिँ आज यहीँ नै इन्ड गरौँ। नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि tata, bye bye, stay tune, stay safe, don't forget to subscribe our YouTube channel है त।